सशस्त्र द्वन्द्वका समयमा भएका घटनाको छानबिन गर्न र पीडितलाई न्याय दिनका लागि सरकारले गठन गरेको बेपत्ता छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले 4 वर्षसम्म पनि काम प्रभावकारी रूपमा गर्न सकेका छैनन्।
सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 63,000 भन्दा धेरै उजुरी मध्ये हालसम्म 17,000 उजुरीको मात्रै छानबिन सकिएको छ। यता बेपत्ता छानबिन आयोगले पनि 3,197 उजुरी मध्ये 2,512वटाको मात्रै छानबिन गरिरहेको छ। 3 वर्षे कार्यकाल गुजारेर सरकारबाट थप 1 वर्षे समय पाएका दुवै आयोग दोस्रो कार्यकालको 2 महिना मात्र बाँकी रहँदा कानुन र सरकारको साथ नपाएको गुनासो गरिरहेका छन्।
द्वन्द्वबाट पीडितहरूलाई न्याय दिनुपर्ने खालको आयोग भएको हुनाले यो आयोगलाई चाहिँ सामान्यभन्दा बढी माथि प्राथमिकतामा राखेर सरकारले सहयोग गर्नुपर्थ्यो, त्यो चाहिँ भएन।
अहिलेसम्म पनि भन्ने हो भने हाम्रा चाहिँ अब 60% कर्मचारी हामीले अनुसन्धान गर्नलाई पाएका छैनौँ। न हामीले सरकारले उपलब्ध गरायो, न हामीले चाहिँ त्यो करारमा नियुक्ति गर्ने मौका चाहिँ दियो।
पछिल्लो समय आयोगका पदाधिकारी र सरकारबीच नै जुहारी चलिरहेको छ। प्रभावकारी काम गर्न नसकेको आरोप खेपिरहेको आयोगका पदाधिकारी माथि नै छानबिन गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ।
आयोगमा रहेका व्यक्तिहरूको भूमिकाको कारणले गर्दा यो निरूपण गर्ने कुराका लागि समस्या छ भने समस्या समाधान गर्ने गरी त्यसको पुनर्व्यवस्थापन गर्नका निम्ति छलफल गर्ने बेला चाहिँ अब भयो।
यता यति लामो समयसम्म गुनासो र पीडा सम्बोधन नहुँदा द्वन्द्व पीडित अन्यायको महसुस गरिरहेका छन्। कतिपय अधिकारकर्मी त अहिलेको सरकार र आयोग दुवैबाट न्यायको सम्भावना टरेको बताउन थालेका छन्।
यो आयोग यो देखाउनको लागि यसो टाइम बाई गर्नको लागि बनाएको एउटा निकाय मात्रै हो।
फेरि हिजो परिवर्तन गर्ने मान्छेहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू उहाँले सोच्नु भएन। पुरानै मानसिकताले गर्दाखेरि यी मान्छेहरूलाई न्याय दिनेको पक्षमा अहिलेसम्मको सरकार तयार छैन।
शान्ति सम्झौतापछि तत्कालीन माओवादी पटक पटक सरकारमा गयो अनि अधिकांश सरकारमा साझेदार पनि बन्यो, तर पीडितको माग सुनवाई भएन। निकै ढिला गरेर शान्ति सम्झौताको 7 वर्षपछि 2071 माघ 24 गते सत्य निरूपण, मेलमिलाप र बेपत्ता छानबिनका लागि भन्दै गठन भएका दुई आयोगले पनि अझै पीडितको पीडा सम्बोधन गर्न सकेनन्।
थपिएको अन्तिम समय माघमा सकिने लाग्दा दुवै आयोगले सरकारले असहयोग गरेको र कानुन समेत उपलब्ध नगराएको आरोप लगाएका छन्। पटक पटक म्याद थपेर सरकारले खर्च बढाइरहँदा अर्कातर्फ पीडितहरू भने झन्झन हतोत्साही बन्दै गएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा धर्म आचार्यका साथमा विष्णु बसौला, पुल्चोक, ललितपुर।